नमस्ते, टिभी टुडे HD हेरेर बसिरहनुहुने आदरणीय सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता विवेक चन्द। दर्शकवृन्दहरू, यो कार्यक्रममा हामीले सुदूरपश्चिम, मध्यपश्चिम नेपाली गीत सङ्गीतका केही व्यक्तित्वहरूलाई निम्त्याउने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिमको डोटीमा जन्मिएका गायक तथा सङ्गीतकार विष्णु भट्ट। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ, राम्रै छ।
गीत सङ्गीतमा के कति बिजी हुनुहुन्छ अहिले?
अहिले बिजी नै छु म। अब गीतहरू कम्पोज गर्ने, सङ्गीत गर्ने अनि गाउने काममा चाहिँ लगभग बिजी नै छु, कामहरू गरिरहेकै छु।
पछिल्लो समय तपाईँले गाएको गीत एकदम हिट भयो नि, चिलगाडी भन्ने।
हजुर।
आज हामी चाहिँ हाम्रो दर्शकहरूलाई तपाईँको एउटा सुमधुर स्वरमा चाहिँ चिलगाडी गीत चाहिँ तपाईँकै उसमा सुनाउनु।
हजुर अवश्य अवश्य कहिले आउँछु थाहा छैन, चढेपछि पिलिन, फर्किन्छु कि उतैतिर, हुने हुँ कि विलिन। चिलगाडी धरती हेर्छु बादल मात्रै, बाध्यताको झाडी चिलगाडी। चिलगाडी धरती हेर्छु बादल मात्रै, बाध्यताको झाडी चिलगाडी। Thank you.
अनि यति राम्रो कम्पोज छ, यति राम्रो म्युजिक छ तपाईँको है।
हजुर हजुर।
अनि पछिल्लो समय यो गीतले चाहिँ तपाईँलाई अरू गीतहरूमा पनि झन् अरू गीतहरू पनि बनाउने प्रेरणा गर्यो नि?
अब यो चाहिँ खासमा यो सिर्जना यथार्थपरक सिर्जना हो। यो चाहिँ मैले कुनै एकदमै म लेख्छु म गर्छु भनेर मैले चाहिँ खासमा यसलाई सिर्जना गरेको थिइनँ। बाटोमा हिँड्दै गर्दा लगभग विदिन 5 मिनट्समा चाहिँ यो कम्पोजिसन प्लस शब्द यत्तिकै हिँड्दा हिँड्दै मैले मोबाइलमा टाइप गर्दै यो सिर्जना भएको मेलोडी चाहिँ त्यसपछि मेलोडी मोबाइलमा रेकर्ड गरिहालेँ।
यस्तो यत्तिकै
यो 81 चाहिँ नि यो एउटा मुडमा चाहिँ नि सिर्जना भएको हो होइन। अनि यथार्थपरक समग्रमा अहिले नेपालको जुन एउटा चाहिँ नि परिस्थिति छ, जुन नेपालको जुन अहिलेको एउटा सिनारी छ, त्यसैमाथि सिर्जना गरिएको। मोस्ट अफ the युथ्सहरू चाहिँ तपाईँको विदेशी नै अवस्था जुन छ, यसै परिदृश्यलाई चाहिँ मैले एउटा रियलिस्टिक वेमा चाहिँ तपाईँको एउटा सङ्गीतमा मैले चाहिँ यसलाई अब एउटा चाहिँ नि रूपान्तरित मात्रै गरेको हुँ। यो सबैको हामी सबैको यथार्थ यही हो।
अब सानैदेखि यो गीत सङ्गीतमा लाग्ने तपाईँमा इच्छा थियो कि या पछि आएर यो क्षेत्रतिर लाग्नुभएको?
हजुर। समग्रमा चाहिँ म सानै लगभग 8-9 वर्षको, 9-10 वर्षको उमेरदेखि नै रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र दिपायलमा त्यतिखेर बसी बिहालो भन्ने प्रोग्राम चल्थ्यो। त्यहाँ गाउँदै गर्दा रेडियो नेपालमा गाउँथेँ दिपायलमा। अनि त्यसपछि त्यो कुरोले पनि मलाई इन्सपायर गर्यो, हुन्छ नि यो क्षेत्रमा मलाई लाग्नुपर्छ भन्ने एक प्रकारको मोटिभेसन मिल्यो। अनि त्यसपछि काठमाडौँ आएँ। काठमाडौँमा म मास्टर्स गर्न, मेरो मेजर इङ्ग्लिसमा आर्ट्स एमएमा चाहिँ लिट्रेचरमा चाहिँ मेरो मास्टर्स हो। अनि त्यो गर्ने क्रममा फेरि म यहाँ चाहिँ मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्लेज्यूसँग चाहिँ नि क्लास लिने शुभ अवसर पाएँ। त्यसपछि केही वर्ष मैले त्यता पनि केही सिक्ने पाएँ, अवसर पाएँ। अनि त्यसपछि कन्टिन्यू कामहरू गरिरहेको छु।
अनि दुइटै पेसालाई कसरी अगाडि बढाइरहनु भएको छ? अनि एउटा तपाईँ एउटा लेक्चरर पनि हो, अब अर्को तपाईँ सङ्गीतकार, अब गायक, कसरी सँगसँगै अगाडि बढाइरहनु भएको छ?
हजुर। समग्रमा मेरो चाहिँ के छ भने अब सङ्गीत पनि कलाको एउटा पाटो हो। मेरो स्टडी पनि लिट्रेचर हो, साहित्य, अङ्ग्रेजी साहित्य हो।
हजुर
अनि पढिरहँदाखेरि पनि मलाई चाहिँ त्यस्तो कुनै बर्डन फिल भएन। जस म मेरो यो मलाई चाहिँ I have to study that होइन, त्यो प्रकारको एउटा प्रेसर चाहिँ भएन। स्टडी गर्दा पनि इन्जोय गरियो, पढ्दा पनि हुन्छ नि लिट्रेचर पढ्नु पर्थ्यो, फिलोसफी पढ्नु पर्थ्यो। अनि म्युजिक पनि एउटा आर्ट, कला अथवा चाहिँ सिर्जनाको एउटा पार्ट हो, साहित्य पनि एउटा सिर्जनाको पार्ट हो।
हजुर।
त्यो कारणले पनि तपाईँको त्यस्तो कुनै अप्ठ्यारो महसुस भएन। अब अहिले पढाउने कुराहरू केही रहरले, केही अब एउटा being as a part of profession मैले चाहिँ यसलाई एडप्ट गरिरहँदाखेरि म्यानेज हुँदो रहेछ गर्न चाह्यो भने।
अनि घर परिवारबाट कतिको सहयोग छ यसमा?
अभियसली घर परिवारको सहयोगले नै अहिले जहाँ छु होइन।
हजुर।
घर परिवारको सहयोग त भइहाल्छ नि।
तपाईँले सुरुमा यस क्षेत्रमा लाग्दाखेरि, सुरुमा गरेको रेकर्ड गरेको गीत चाहिँ एकछिन सुनाइदिनु।
हजुर। हजुर। सुरुमा चाहिँ मैले देउडा गीत गाएको थिएँ फर्स्टमा। मैले 2060 सालतिर हुनुपर्छ, 60 सालतिर मैले रेकर्ड गरेको थिएँ। एकदम यङ, एकदम हुन्छ नि, एकदम चाहिँ नि टिनेजर नै थिएँ त्यतिखेर। तर पनि त्यतिखेरदेखि नै म सृजना गर्ने एउटा वेमा थिएँ।
हजुर।
त्यतिखेर मेरो एल्बम निकै चल्यो, एकदमै सुदूरपश्चिममा, मध्यपश्चिममा व्यापक रुचाइयो। त्यही एल्बमको चाहिँ मेरो एउटा ठाडी भाका थियो, सुदूरपश्चिमको ठाडी भाका। म त्यो थोरै गुनगुनाउन चाहेँ।
त्यो सुनाउन एकछिन।
अमृत खान्तिका विष पडेछ मेरा हात, अमृत खान्तिका। रन बन जान्तिका दोबाटालाई बसिरहन्थ्या रन बन जान्तिका। यो चाहिँ त्यो एल्बममा यो गीत समाविष्ट थियो होइन। यो राम्रो सबैले रुचाए मान्छेहरूले उता।
यति मिठो ठाडी भाका पनि गाउनुहुन्छ। ठाडी भाका गाउँदा गाउँदै तपाईँ देउडा, त्यसपछि देउडामा आउनुभयो अनि नेपालीतिर आउनुभयो, नेपाली गीत सङ्गीततिर।
हजुर।
अनि किन यति छिटो बदलाव गर्नुभयो त?
होइन, मेरो खासमा यस्तो हो, मलाई चाहिँ के लाग्छ भने सङ्गीतको कुनै विधामा चाहिँ बायस्ड हुँदैन कि। एउटा हामी सङ्गीतकर्मी, हामी कलाकार भइसकेपछि हरेक सङ्गीतलाई माया गर्न सक्नुपर्छ। अब हाम्रो आफ्नो देशभित्र भएको त आधुनिक होस्, पप होस्, लोक होस्, देउडा होस्, कौडा होस्, टप्पा होस्, हुड्क्यौली होस्, जुनसुकै होस् होइन, यी सबै विधालाई हामीले रेस्पेक्ट गर्नुपर्छ। इन्स्टेड हामी चाहिँ विदेशी सङ्गीतलाई पनि माया गर्नुपर्छ। सङ्गीतको कुनै जात धर्म होइन, भूगोल हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। तर पनि मलाई चाहिँ नेपाली गीत सङ्गीतमै सुदूरपश्चिमबाट अब त्यतिखेर हुन्छ नि नेपाली गीत सङ्गीतमै प्रतिनिधित्व गर्ने एउटा हुन्छ नि आधुनिक गाउने मान्छेहरू पनि त्यस्तो हुनुहुन्न थियो, अहिले धेरै हुनुहुन्छ होइन। तर मलाई चाहिँ सुदूरपश्चिममा जन्मिएर पनि सुदूरपश्चिमको मान्छेले पनि नेपाली गीत सङ्गीतमा केही कन्ट्रिब्युट गर्न सक्छ भन्ने मलाई चाहिँ लागेको थियो। त्यही एउटा ड्रिमले मलाई मोटिभेट गरेको हो खासमा चाहिँ।
अनि तपाईँको एकदम सुदूरपश्चिमको जुन भन्नुभयो अब देउडा गीत, बम्बई, बम्बईको लाहुरे,
हजुर, बम्बईको लाहुरे, त्यो टिपिकल्ली चाहिँ तपाईँको देउडा होइन।
हजुर।
त्यो फ्युजन एउटा चाहिँ उताको डोट्याली शब्दलाई, होइन, तपाईँको डान्सिङ फ्लेभर दिएको होइन, त्यसलाई चाहिँ म पछिल्लो समयमा सुदूरपश्चिमतिर व्यापक मन पराइदिए,
हजुर, एकदम एकदम चलेको गीत छ त्यो अहिले, त्यो गीत।
मन पराए अनि त्यसमा चाहिँ हाम्रो मिस्टर आरजे भाइको ऱ्याप थियो।
हजुर हजुर।
अनि त्यसमा चाहिँ नि निकै मन पराए। अनि म थोरै एक लाइन मैले गुनगुनाएँ।
हजुर।
छम्म छम्म म त नाच्या वे, उइसँग कम्मर भाँच्या वे, उइ मलाई देखेर तर्सिन्छे, जैखीलाई जवानी साँच्या वे, म त लाहुर्या हुँ, म त लाहुर्या हुँ, लाहुर्या हुँ बम्बईको। यो चाहिँ मन पराइदिएको थियो। त्यसपछि झुम्की पनि राम्रै मन पराए, झुम्की पनि राम्रै चल्यो। अनि त्यो डान्सिङमै सुदूरपश्चिमको सैया सुकिली त्यो पनि मन पराए।
त्यो पनि सुनाउला अहिले हाम्रो दर्शकहरूलाई, त्यो पनि सुनाइदिनु होला। अनि पछिल्लो समय अब देउडा गीतहरू जुन टिपिकल गीतहरू थिए पहिलाका, ती गीतहरू विस्थापित हुँदै गए नि, यो यसको कारण चाहिँ के होला?
समग्रमा चाहिँ एउटा त सिर्जना गर्ने मान्छेकै कमी हो होइन, किनभने टिपिकल गर्नेहरू पनि छन्, तर पनि अब एउटा समय समयको टेस्ट हुँदो रहेछ कि मैले चाहिँ मेरो अनुभव। सङ्गीतमा पनि समयको प्रभाव पर्छ अब्भियसली। जुन जानरा, जुन अवस्था, जुन जानरा चाहिँ जुन हाम्रो बाजेको पालामा जुन जानराको अवस्था थियो त्यो इमिडिएटली अहिलेको अवस्थामा नरहन सक्छ। त्यसको इन्फ्लुएन्स पार्ने, प्रभाव पार्ने तत्त्वहरू भनेको तपाईँको जति मास मिडियाहरूको चाहिँ नि एक्सेसिबिलिटी सबै ठाउँमा होइन, मान्छेहरू नेट इन्टरनेटबाट कनेक्टेड छ, दुनियाँको म्युजिक चाहिँ मान्छेले हेर्न सक्छ, सुन्न सक्छ इमिडिएटली होइन। अनि त्यो प्रभावले पनि केही रूपमा अभियसली समयअनुसार परिवर्तन त हुन्छ नै, तर टिपिकलमा चाहिँ केही रूपमा अभाव छ। मान्छेमा एउटा सृजनशीलताको अभाव हो कि अथवा रिसर्च एउटा ठाउँमा गएर कहाँ के भाषा भाका छ, कहाँ के लय छ, कहाँ के शब्द छन्, टिपिकल कुराहरू के हो, त्यो ठाउँमा गएर अभाव, त्यो स्टडी गर्न नसक्नुको पनि एउटा चाहिँ नि यो अहिलेको यो चाहिँ परिदृश्य हुनसक्छ मेरो अनुभव। तर पनि हामीले अङ्गीकार गर्नुपर्छ जस्तो लाग्छ बदलावलाई, समयको बदलावलाई, समयको परिवर्तन के अरे परिवर्तित समयलाई हामीले स्वीकार गर्नुपर्छ मेरो मान्यता चाहिँ।
अनि जसरी छ नि अब तपाईँको जुन यति मिठा कम्पोजहरू गर्नुहुन्छ, यति मिठो गीतहरू बनाउनुहुन्छ, तपाईँले जसरी ठाडी भाका बनाउनु भयो या नेपाली गीत बनाउनु भयो, त्यसलाई हेर्ने दर्शकहरू कम हुन्छन् र तपाईँले कुनै डिजे डिस्को बनाउनु भयो भने त्यसलाई चाहिँ हेर्ने दर्शकहरू बढी हुन्छन्। तपाईँको युट्युबहरूमा पनि भ्यूहरू बढी आउँछ। त्यो चाहिँ कारण के होला त्यो?
समग्रमा यस्तो हुन्छ, तपाईँको टिनेजर फोकस्ड गीतहरू बढी जान्छ। हजुर। टिनेजर फोकस्ड, अझै तपाईँको बच्चालाई चाहिँ फोकस गरेका गीतहरू अझै धेरै जान्छ हैन। यो तपाईँको जति जति एज कम एजलाई मन पराउने, जस्तो बच्चालाई कुनै गीत मन पर्यो भने त्यो गीत हिट भयो क्या, बच्चाको मुखमा झुन्डिन सक्नु पर्यो सिर्जना हैन, त्यो गीत अलरेडी हिट हुन्छ। त्यो कारण के रहेछ भन्नुहुन्छ भने तपाईँको हेर्ने पहुँच कसको कति छ भन्ने कुरा हो। युथ जेनेरेसन जस्तो डिजे टाइपको सुन्ने भनेको युथ जेनेरेसनले हो। युथ जेनेरेसन हुन्छ नि, युथ जेनेरेसनले चाहिँ तपाईँको एक्सेस छ, पहुँच छ क्या, मोबाइल छ होइन, नेट इन्टरनेटको पहुँच छ, उनीहरू विदेशमा काम गर्न जाने पनि युथ नै हो होइन। त्यसपछि तपाईँको स्टडी गर्ने पनि युथ नै हो, उनीहरूसँग पहुँच छ नि त होइन, मोबाइलबाट नभए डाटा तानेर भए पनि त सुन्छ, हेर्छ होइन, इन्ट्रेस्ट लिन्छ। त्यो भएर युथ फोकस्ड गीतहरूको भ्यू बढी हुन्छ, त्यसमा चाहिँ डाउट छैन।
यो अहिले यति व्यस्तता तपाईँ हुनुहुन्छ, यति तपाईँ बिजी हुनुहुन्छ कि तपाईँको दिनका कतिवटा गीतहरू रेकर्ड हुन्छ?
अब त्यसै ठ्याक्कै दिनको यति भनेर भन्न सकिने अवस्था त हुँदैन, कहिले एक दुईवटै पनि हुन्छ, कहिले एउटा पनि हुँदैन होइन। तर पनि के हुन्छ भने अब सिर्जना गरिरहँदाखेरि व्यस्त चाहिँ कस्तो भने अब गीत रेकर्ड हुने प्रोसेसमा गइसकेपछि कतै एरेन्ज हेर्नुपर्ने हुन्छ होइन, कतै अब भोकल हुनसक्छ, कतै चाहिँ तपाईँको बाजा हाल्नुपर्ने हुनसक्छ, कतै मिक्सिङ हुनसक्छ, कतै भिडियोको डेट लिनुपर्ने हुनसक्छ, कतै रिलिज हुनसक्छ होइन, कतै चाहिँ नि अब नयाँ सिर्जनाको लागि भेट्नुपर्ने हुन्छ नि, कुराकानीको लागि चाहिँ भेटघाट गर्नुपर्ने हुन्छ। त्यो भएर अब बिजी बिजी नै भइन्छ। अब मर्निङ चाहिँ म पढाउँछु होइन, मर्निङ त म पढाउँछु, मेरो 12-1 बजेदेखि चाहिँ म अनि त्यसपछि मात्रै म म्युजिकलाई टाइम दिन भ्याउँछु।
तपाईँलाई कहिले लागेन कि मैले यो क्षेत्र किन रोज्या होला भनेर? किनभने चुनौतीहरू यो क्षेत्रमा धेरै छन् नि तपाईँ सङ्गीत क्षेत्रमा।
यस्तो छ, तपाईँको के छ भन्नुहुन्छ भने मान्छे दुखी हुने भनेको ठुलो एक्सपेक्ट गरेर हो होइन। म चाहिँ प्रोफेसनल्ली म पढाउँछु, मलाई पढाउनलाई आफ्नो चाहिँ नि स्टडी गरेको छु होइन, पढाउन म जहाँ पनि पढाउने अथवा कुनै जब गर्नु मलाई गाह्रो छैन। एक्सपेक्टेसनले हो कि मान्छे दुखी हुने। मलाई म्युजिकबाट ठुलो एक्सपेक्टेसन छैन, जस्ट मैले सङ्गीतमा केही गर्न सकौँ, सङ्गीतको लागि केही कन्ट्रिब्युट गर्न सकौँ, मेरो एक्सपेक्टेसन त्योभन्दा बढी छैन। त्यसैले मलाई कुनै रिग्रेट पनि छैन, म एकदम सेटिस्फाई छु, सुखी छु, खुसी छु, ह्याप्पी छु।
ल एउटा मिठो गीत पनि सुनाऊ, तपाईँको झुम्की अघि कुरा गर्नुभएको थियो झुम्कीको, त्यो गीत एकछिन सुनाउनु।
झुम्की ओए झुम्की म तम्रै हुम्की, घाँटीकै नौगेडी बनुकी, दैलेख तली खेलन्या थली, तुमलाई म पियारी भनौँ कि 40 घट्टाको ढुङ्गो टुटी बग्यो खोला, तानी लान्छु है झुम्की जसो होला होला, हाय तानी लान्छु है झुम्की जसो होला होला। यो गीत चाहिँ।
यो क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ?
अब त्यो कसरी लाग्ने भन्ने कुरा हो, हैन? तपाईँ लाग्ने कसरी त्यो कुराले चाहिँ डिटरमाइन गर्छ। अब 24 घन्टा क्लाइन्ट खोजेर अब हुन्छ नि मान्छेहरूसँग डिलिङ गरेर काम खोजेर त्यो टाइपले काम गर्नेहरू पनि धेरै छन्, हैन? प्लस चाहिँ गीतहरू गरिराख्ने कसरी हुन्छ, हिट ओरिएन्टेड गीतहरू, हैन, भ्युज ओरिएन्टेड गीतहरू, कमर्सियल्ली तपाईँको भ्युज बढी कलेक्ट गर्न सकोस् टाइपले चाहिँ पनि यो गीतको भ्युज कतिको जान्छ भनेर सिर्जना गर्ने एउटा पाटो पनि छ। त्यो तरिकाले गर्ने मान्छेहरू त्यो सर्जकहरू हुनुहुन्छ, होइन? अब तपाईँले काम कसरी गर्नुहुन्छ, कुनै चिजलाई तपाईँले कसरी एडप्ट गर्नुभयो भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ कि। अब मैले म्युजिकमा मैले सर्भाइभ गर्नुपर्छ भन्ने तरिकाले भन्दा पनि गर्दै जाउँ, होइन? त्यसले चाहिँ यदि त्यसले चाहिँ हुन्छ नि आउटकम दिन्छ भने अभियसली, होइन, एक्सेप्टेड, होइन? तर टोटल्ली यहाँबाट आउनै पर्छ भन्ने तरिकाले चाहिँ काम गरिरहँदाखेरि कहिलेकाहीँ सिर्जनासँग कम्प्रोमाइज गर्नुपर्छ, होइन? त्यसरी चाहिँ मैले गरेको छुइनँ।
अब अहिले त लकडाउन भयो, लकडाउनले गर्दा अब विभिन्न कार्यक्रमहरू चाहिँ अब तपाईँको रोकिएका छन्, अब गर्ने अवस्था पनि छैन।
हजुर।
हो किन? अब पहिला तपाईँको कार्यक्रम हुँदाखेरि, महोत्सवहरू हुँदाखेरि त्यताबाट चाहिँ कति इन्भाइट आउँथ्यो तपाईँलाई?
त्यो चाहिँ अब यस्तो थियो कि तपाईँको कार्यक्रम पनि कस्ता टाइपका हुन्थ्यो भने महोत्सवहरू पनि ठेकामा दिइन्थ्यो।
हजुर।
जस्तो डोटीमा महोत्सव भयो भने दाङका मान्छेले ठेका लिन्थे अथवा नेपालगञ्जको मान्छेले ठेका लिन्थ्यो, होइन? उनीहरूले सर्टेन एमाउन्ट अफ मनी उनीहरूलाई पे गर्थ्यो, अनि त्यसपछि उनीहरू आफ्नो अनुकूलको, होइन, मानिलिनुहोस् डोटीको मान्छेले त मलाई चिन्छ, सुदूरपश्चिमकोले मलाई धेरैले चिन्छ, तर दाङकोले नचिनेको हुनसक्छ। डोटीमा महोत्सव भइरहेको हुन्छ, त्यो तरिकाले तपाईँको महोत्सव भनेको के छ भन्नुहुन्छ नि, यो ठेकै सिस्टम हुँदो रहेछ क्या। त्यो कारणले गर्दाखेरि त्यति साह्रो म गइनँ, होइन, अनेस्टली भन्नुपर्दा गएँ, केही प्रोग्रामहरूमा गएँ, होइन, जुन ठाउँमा विथ रेस्पेक्ट चाहिँ बोलाउँथ्यो त्यस ठाउँमा म हजुर मलाई बोलाउनुहोस्, म चाहिँ यस्तो यस्तो टाइपले चाहिँ म कहीँ मैले रिक्वेस्ट गरिनँ, होइन, किनभने मेरो त्यति फुर्सद पनि हुँदैन थियो, होइन, अनि त्यो तरिकाले म गइनँ पनि।
अनि आफ्नै सर्कलको व्यक्तिहरूलाई बढी बोलाउँछन् भन्ने हल्ला छ नि?
अभियसली त्यही तपाईँको कि मैले भनिसकेँ नि, किप इन टच रहिराख्ने, दाइ खाना खानुभयो कि, तपाईँको के छ, तपाईँको छोराछोरीको के छ, के खानुभयो, यो मलाई त्यति टाइम पनि हुँदैन, होइन, म आफ्नै काममा बिजी हुन्छु, त्यति मलाई टाइम पनि हुँदैन। त्यो टाइम नभइसकेपछि मलाई चाहिँ हुन्छ नि, मैले भनिसकेँ, मलाई म्युजिकमा म्युजिक मेरो ड्रिम हो, म्युजिक मेरो चाहिँ नि एउटा प्यासन हो, म्युजिकमा मैले केही गरेर त्यसको रिटर्न इमिडिएटली भइहाल्नुपर्छ भन्ने मेरो एक्सपेक्टेसन छैन, होइन। सो मलाई चाहिँ म प्रोग्राममा जानु पाइनँ भनेर I'm not dissatisfied, होइन, म ह्याप्पी नै छु।
नयाँ कलाकारहरूलाई के भन्न चाहनुहुन्छ? नयाँ कलाकारहरू जुन यो क्षेत्रतिर आइरहेका छन् र अझ आउने प्रयासमा छन्, तिनीहरूलाई के भन्नु?
समग्रमा त्यही हो, म्युजिकल सेन्स हुनुपर्छ, म्युजिक के हो, सङ्गीत के हो, होइन, बुझेर आउनुहोस्, होइन, किनकि मासमा हुन्छ नि, फ्रन्टमा मासमा चाहिँ नि मान्छे सबैले चिनोस् भन्ने ड्रिम सबैको हुन्छ। त्यो इन्फ्लुएन्स एउटा अपकमिङ भाइहरू बहिनीहरूलाई पनि हुनु स्वाभाविकै हो, तर बुझेर आउनुहोस्, सिकेर आउनुहोस्, होइन, एउटा धैर्यता बोकेर आउनुहोस् भन्ने चाहिँ मेरो चाहिँ नि एउटा सजेसन छ।
अब चाहिँ हामी केही रमाइला कुराहरू गर्नेछौँ।
अभियसली।
अब तपाईँलाई रमाइलो क्वेसन सोध्छु र त्यसको अलिक छोटो आन्सर दिनुहोला।
अभियसली।
तपाईँको कुरा गर्दाखेरि लभ र एरेन्ज म्यारेजमा छुट्याउनु पर्दा के छुट्याउनुहुन्छ? तपाईँलाई मनपर्ने लभ र एरेन्ज म्यारेज?
त्यो तपाईँको त्यो म्यारेजको चाहिँ नि ड्युरेबिलिटी हेरेर हुन्छ, ड्युरेसन हेरेर। अब कतिपय लभ म्यारेज पनि बिचमै ब्रेक हुन्छ, कतिपय एरेन्ज म्यारेज पनि ब्रेक हुन्छ।
जुनमा मान्छेले आफूलाई राम्रो लाग्छ, जसलाई चाहिँ मान्छेले एउटा लङ लास्टिङ चाहिँ नि अगाडि लान सक्छ, त्यही राम्रो। व्यक्ति पछि त्यो फरक पर्ने कुरा हो। हजुर।
अब सङ्गीतलाई रोज्दाखेरि देउडा टिपिकल कि डिजे?
हजुर, मलाई चाहिँ टिपिकलै मनपर्छ, साँच्चै कुरा।
टिपिकलै मनपर्छ।
हजुर।
तपाईँले गाएका गीतहरूमा
हजुर,
ओइ मेरी झुमा, होइन, झुम्की, अनि त्यसपछि चिलगाडी, र अर्को चाहिँ तपाईँको बम्बईको लाउरे।
होइन, झुम्की, झुम्की, हजुर हजुर, बम्बईको लाउरे।
यो तिनटामा चुज गर्दाखेरि एउटा चुज गर्नुपर्ने हुन्छ, कुन?
होइन, मलाई चाहिँ यस्तो छ, मलाई त सबै मनपर्छ, तर पनि मलाई चिलगाडी चाहिँ हुन्छ नि एउटा अलिक बढी मनपर्छ, बढी छुन्छ त्यो चिजले।
घुम्न मन लागेको ठाउँ नेपालमा, तर तपाईँको व्यस्तताको कारण घुम्न सक्नु भएको छैन त्यो चाहिँ।
होइन, आफूले नदेखेका ठाउँको बारेमा चाहिँ घुम्न ड्रिम त हुने कुरो त्यति मलाई छैन होइन। म गइरहेको ठाउँ र मलाई जान जहिले पनि मन लाग्ने ठाउँ मलाई खप्तड मलाई एकदम मनपर्छ। खप्तड जान मलाई एकदम मनपर्छ। म 3 चोटि पहिला पनि गएको छु, अझै टाइम मिल्यो भने अझै जाने मेरो प्लान छ। अब त हिउँद लाग्यो, अब बर्खातिर।
नेपालका तीनजना नायकमध्ये एउटालाई छान्नुपर्ने हुन्छ।
हजुर हजुर।
पल शाह, पुष्प खड्का र तपाईँको राजेश हमाल, तीनजना।
अब यस्तो हो कि अब के भने अभियसली मलाई चाहिँ अब हुन्छ नि नेपाली फिल्म क्षेत्रलाई यो स्थानसम्म पुर्याउने राजेश हमालको योगदान छ नि त होइन। कस्तो परिदियो भने तपाईँको ठ्याक्कै एकदम जम्पिङ पऱ्यो क्या, तपाईँको त्यो अप्सनहरू जम्पिङ पऱ्यो अभियसली होइन।
होइन, समाजसेवी हुन्, त्यही भएर तिनीहरू सोसियल वर्क पनि गरिरहेका छन् नि अहिले।
ठिक छ, अब त्यो एउटा कुरो भयो, तर पनि अब राजेश हमाल अब फिल्म क्षेत्रसँग रिलेटेड भएको हुनाले फिल्मलाई राजेश हमाल नै अभियसली।
हो। अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ।
हजुर।
अन्त्यमा एउटा मिठो गीत सुनाइदिनुहोस् न,
अब मिठो चाहिँ कस्तो सुनाइदिउँ।
जुन तपाईँको अब आइरहेका छन् या त्यो त।
अब आइरहेको चाहिँ मेरो र अनु चौधरीको चाहिँ नि भोइसमा फुल झऱ्यो हुरीले अब चाँडै आउँदैछ। त्यही गीतको म एउटा टुक्रा सुनाउँछु।
हजुर।
फुल झऱ्यो हुरीले, माया मनको दुरीले, रेट्यो यो मन दुखाइ दुखाइ बिछोडको लाग्ने छुरीले, लाग्ने छुरीले।
अनु चौधरी र तपाईँको जुन गीत भन्नुभयो है, त्यो चाहिँ अब तिहार लगत्तै आउँछ भन्नुभयो।
हजुर हजुर।
फेरि एउटा अर्को गीत सुनाउनु, तपाईँलाई एकदम मन परेको गीत।
पछिल्लो समय कार्टुन क्रुजको उहाँहरूसँग गरेको काम थियो एउटा होइन, कार्टुन क्रुजसँग सहकार्य।
हो, त्यही सुनाउनु। हो।
अल्लाह रे मन मेरो रोकौँ भने सक्दिन है मायालाई, तिम्रो माया माना पाथी जोखौँ भने सक्दिन है मायालाई। अल्लाह रे मन मेरो रोकौँ भने सक्दिन है मायालाई, हो तिम्रो माया माना पाथी जोखौँ भने सक्दिन है मायालाई। रिटिङ रिटिङ बज्न थाल्यो पिरतीको घन्टी बार बार, मेरो माया चानु तिम्रो माया धार धुपैले, छक्कै परे नि हौ माया तिम्रो रूपैले, छक्कै परे नि हौ माया तिम्रो रूपैले। यो चाहिँ वरिष्ठ गीतकार आदरणीय डाक्टर DR उपाध्यायको शब्द, मेरो सङ्गीत, मैले र बिना भट्टराई बहिनीले गाएको, अनि माइकल चन्दजीको डिरेक्सन यसमा चाहिँ कार्टुन क्रुजलाई फिचरिङ गरेर यो भिडियो बनेको थियो। राम्रो चल्यो, यो राम्रो भइरहेको छ, भ्युज वाइज पनि अनि पपुलारिटी वाइज पनि धेरैजनाले चाहिँ यसको कभर भिडियोहरू छन् थुप्रो, राम्रो भएको छ यो चाहिँ।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद। यति व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो। केही रमाइलो कुरा हामीले गर्ने मौका पायौँ तपाईँसँग र आगामी तपाईँका सङ्गीतका यात्राहरू पनि सफल हुन् र यही शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद, एकदमै thank you हैन।
आउँदै गरेको हजुर।
टिभी टुडे होल युनिट टुडे के अरे हाम्रो टिभी टुडेको होल फ्यामिलीलाई नै म एकदमै ग्रेटफुल छु। I am really thankful हैन। तपाईहरुले बोलाउनु भयो टिभी टुडे होल युनिटलाई मेरो तर्फबाट पनि के अरे दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्त दर्शकवृन्दहरू, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता विवेक चन्द बिदा माग्छु र हाम्रो कार्यक्रमलाई ट्विटर, फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।